That's not that important, होइन। म अब जे बोल्नेवाला छु त्यो चाहिँ इम्पोर्टेन्ट छ। साथीसँग कोहीसँग पनि खसखस नगर्नु। पछाडितिर मैले देख्दैछु मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरूलाई साथीसँग नबोल्नु होला, सिर्फ मेरो कुरा सुन्ने, होइन, मेरो कुरा मात्रै सुन्ने। पारिपट्टि झ्याँ भन्दैछ, होइन, केही त भन्दै छैन। ल ध्यान दिउँ सबैले, एक आपसमा खसखस नगर्नुहोस्। ल, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। आज श्रम 12 2082 साल असार महिनाको, सरी साउन महिनाको 3 गते हामी अहिले धरान उपमहानगरपालिकाको सिमानामा छौँ। यो पटनाली खोला हो। यहाँदेखि उता बराह क्षेत्र नगरपालिका पर्छ, यता चाहिँ धरान उपमहानगरपालिका पर्छ। र यो स्थानमा आएर हामीले पहिला पनि दुईचोटि यो के अरे तपाईँको चाहिँ नि आज जे गर्दैछौँ त्यो गर्नका लागि, त्यो श्रमदानका लागि चाहिँ दुईचोटि हामीले यहाँ एसेम्ब्ली गरेका थियौँ र अस्तिको हप्ता चाहिँ पारिपट्टि गरेका थियौँ। आज यहाँ गर्नुको कारण पनि छ, म एकछिन भन्छु। र हामी सबैले चाहिँ नि यहाँनिर सहभागिता जनाइरहेका छौँ। सम्पूर्णलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। शब्दले खदा छैन, होइन, खदाको चलन पनि नगरौँ है, मलाई पनि नलाइदिनु, तपाईँहरूलाई पनि लगाइदिन्न म। शब्दले यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान गर्न चाहन्छु। हामी यहाँनिर काम गर्न आएको बेसिकली, होइन, अरू थोक हाम्रो केही पनि छैन, सिर्फ काम गर्न आएको। त्यसले गर्दाखेरि इमान्दार भएर जति सकिन्छ त्यति काम गर्ने हो। अब कोहीले अलि निकै सक्ला, होइन, शरीर अनुसार हुन्छ, फेरि अभ्यासको कुराहरू हो, होइन, कोहीले अलि धेरै सक्ला, कोहीले अलि थोरै सक्ला, तर जे जति हुन्छ हामीले इमान्दार भएर देशका लागि श्रमदान गर्ने हो। यो हामी सबैले एका राख्नुपर्छ। र यो श्रमदानमा यहाँहरू सम्पूर्णलाई, होइन, मैले चाहिँ नि केही सेफ्टी टिप्सहरू दिनुपर्ने हुन्छ, किनभने अन्धाधुन्दा त्यतिकै कुद्दा भएर दुर्घटना हुन सक्छ, अलमल हुन सक्छ, जङ्गलमा जाँदैछ मान्छे हराउन सकिन्छ, विभिन्न कुराहरू हुन सक्छ। त्यसले गर्दा यहाँहरूले मलाई राम्रोसँग ध्यान दिनु, साथीसँग नबोल्नु भनेको मैले त्यो हो, होइन। साथीसँग किन नबोल्ने होला भन्दै हुनुहुन्छ होला। यो कि यो उता बोल्दाखेरि यता मेरो छुट्छ कि, अनि यता छुटेकोले भरे त्यो छुटेको कुरा छुटेकोले उता माथि समस्या हुन्छ यहाँ, किनभने हामी यहाँ नाच्न गाउन त आएको होइन, नत्र अघि बजाएर पनि ए मोहनी लाग्ला भन्ने गीतहरूमा गइहाल्थ्यो हाम्रो, होइन। हामी त्यहाँ त काम गर्न आएको, त्यसले गर्दाखेरि काम गर्दाखेरि दुर्घटना नहोस् भनेर चाहिँ हाम्रो ध्यान हुनुपर्छ। सबैजनालाई म भन्न चाहन्छु। आज हामी अब यतातिर अलिकति कम छ, यता गरिसक्यौँ, होइन, यतापट्टि अब ढुङ्गा ढुङ्गा यस्तो पाखाहरू छ, यता पारीतिर हामी जानुपर्छ, होइन। यसको चाहिँ लोकेसन जान्ने भनेको हाम्रो माकुमजी, हाम्रो प्रसादजी लगायतका साथीहरू जो हुनुहुन्छ, होइन, यतातिरको इन्चार्ज हाम्रो माकुमजी नै हो। कता हुनुहुन्छ माकुमजी? ऊ माथि है, कम त राम्रो नाच्नुहुन्न, कसम मनपर्छ क्या है। ऊ माथि माकुम है, is the man, is the man है। हाम्रो खानेपानीको सुपरभाइजर पनि हो है। उहाँलाई विशेष गरी चाहिँ यही कोका रोडको तपाईँको चाहिँ नि पिएचडी होल्डर बनाउनु पर्नेछ, अलिकति थोरै बाँकी छ कोर्स, र उहाँले हामीलाई गाइड गर्नुहुनेछ। हाम्रो अरू श्रमदाता, अरू अगुवाहरू पनि एकछिनै ध्यान दिउँ है। अब हामीसँगै जानुहुनेछ माथि। अगुवाई गर्ने मान्छेले हामीलाई बाटो देखाउँछ, होइन। धेरै जस्तो पाखा छ, होइन, धेरै जस्तो पाखा छ, ढुङ्गा छ, के छ, अब झुन्डाएर लगेको स्थितिहरू छ, तर कतिपय ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ क्या। त्यस्तो मिल्ने ठाउँमा चाहिँ हामीले अन्डरग्राउन्ड गर्नेछौँ है। अन्डरग्राउन्ड गर्नका लागि अब हातले गर्न मिल्दैन, त्यसको लागि हामीले झम्पल लानेछौँ, होइन। ठुलो साइजका झम्पल पनि 10-15वटा आएको छ होला, ठुलो खालका झम्पल बोक्नेछौँ। अलिक युवा, अलिकति बलियो, म जस्तो भन्नु त मिल्दैन होला मैले, होइन, तर म पनि आफूलाई कमजोर चाहिँ सम्झिँदिनँ, तपाईँहरू पनि कमजोर सम्झिनुहुन्न होला आफूलाई, हो हो, त्यसले गर्दा त आएको त, होइन, नत्र सुतिराखेको थियो नि। अलिकति कमजोर टाइपको मान्छे, होइन, के भन्ने फेरि, मनबाट त हामी सबैजना बलियो हो, तर शरीर कहिले कहिले के यसो साथ दिँदैन नि त। अलिक कमजोर टाइपको मान्छेले चाहिँ ए अर्को पनि हो, ए ए हे ल फेरि फाल्टै ट्युसन पढाउनुपर्छ, फाल्टै ट्युसन पढाउनुपर्छ। ल ल छिटो गरेर आउनु ल, छिटो गरेर आउनु ल। सानो के ब्रेक पो भयो, म्युजिकल ब्रेक, कमर्सियल ब्रेक, के ब्रेक भयो? सानो ब्रेक भयो। एनिवेज मिडियाकर्मीले पज गरिराख्दा हुन्छ होला, होइन? ल अलि छिटो
र तपाईहरुको सामने म हरपलको साथी बाङदे लिम्के। आज साउन महिनाको 3 गते श्रमदान, हाम्रो श्रमदान बार हो।
हामी यतिकै फ्रिज भएर बस्छौँ है। ल नसम्पलौँ, फेरि तपाईँहरूलाई एसेम्बल गर्दा आधी घन्टा लाग्छ। ल आउनुहोस्, आएर थपिनुहोस् त्यहाँ है, थपिनुहोस्।
यो हाम्रो पटनालीदेखि अलिकति वर हाम्रो फुलबारीदेखि पूर्वपट्टिको खोल्सामा हामी भेला भएका छौँ। अब हामी एकछिन मेयर साहबको सेफ्टी ब्रिफिङ पछि हामी यो माथि कुहिरो लागेको जग्गा देख्नुहुँदैछ, त्यो स्थान चाहिँ डाँडा छ, त्यहाँनिर हामी पाइपलाई अन्डरग्राउन्ड गर्ने आज श्रमदान छ।
छिटो छिटो आउनु होला, छिटो छिटो आउनु होला है। ल आएर त्यहाँनिर जोडिहाल्नु होला है। जब चाहिँ एकछिन मैले टोलिसकेपछि गर्नुपर्छ।
यसरी बृहत रूपमा चाहिँ विकासप्रेमी धराने नागरिक मात्रै नभएर काठमाडौँदेखि पनि राजमानव उहाँ पनि एकदमै काठमाडौँबाट आजको श्रमदान अभियानमा आउनुभएको छ।
अलि छिटो कुद्ने कुद्ने क्या, पछाडिबाट कसैले खेदाउँदाखेरि कसो गर्नु मान्नु,
मैले तपाईँहरूलाई फेरि देखाउने छु र उहाँ ड्रेसमा हुनुहुन्छ।
रमाइलो खेदाइरहेछ, अरू केही छैन। ल तेल
र अब म तपाईँहरूलाई राजमानव अभियन्ता सोसल
ल सबैजना अब एकछिन फेरि शान्त भइदिउँ प्लिज, एकछिन शान्त भइदिउँ। हुन त त्यही कुराहरू दोहोरिन्छन्, कतिपय चाहिँ कति चाहिँ नयाँ कुराहरू पनि आउँछन्, त्यसले गर्दा शान्त भएर बसिदिनु होला है, शान्त भएर बसिदिनु होला।
उहाँ हुनुहुन्छ, राजमानव।
ल धन्यवाद। हाम्रो चाहिँ नि 11 र 17बाट पनि केही सम्झौता थपिनु भएको छ, उहाँहरूलाई पनि म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु शब्दले है, शब्दले। अब ध्यान दिउँ, सबैजनाले ध्यान दिउँ, एकअर्कामा नबोलौँ। पछाडि पनि बोल्दै गरेको जस्तो देख्दैछु, please don't talk to each other, एकअर्कासँग नबोल्नुहोस्। इङ्ग्लिसमा पनि भनेको क्या, युकेतिरबाट पनि हेर्छन् नि त, धरानको मेयरले त के हो होइन नेपाली मात्रै बोल्दो रहेछ त, इङ्ग्लिस जान्दैन के हो भन्यो भन्दा फेरि अलिकति मेरो होइन तपाईँहरूको इज्जत घट्छ कि भनेर, मेरो त के छ र, म ल्याङफ्याङ मान्छे हो होइन, वास्ता छैन, तपाईँहरूको इज्जतको लागि ध्यान दिउँ है। ल यता सुनौँ, पछाडि नबोलौँ नबोलौँ। त्यहाँ औजारमा विभिन्न खालको छ, ठुलो खालको झम्पल पनि छ हामीसँग 10-15वटा होइन, केही सानो खालको खन्ती छ रडको होइन, केही बेल्चाहरू छन्, गैँती पनि छ, गैँती पनि छ खन्ने। बेल्चै बेल्चा मात्रै अस्ति चाहिँ लगेर गइएछ है, भातै भात तरकारी बिनाको, तरकारी तरकारी भात बिनाको जस्तो भयो क्या, त्यो होइन। आज चाहिँ त्यसलाई पनि हामीले काउन्ट गरेर लानुपर्छ होइन। बेल्चा गैँती झम्पल सबैको सङ्ख्या मजाले होइन समानुपातिक गरेर लानुपर्छ। ए सबैले यसो हेर्छु बेल्चै बेल्चा बोकेर आएको खन्ने छैन होइन, अनि यसो चाहिँ नि सानो होइन हाँगा पो गरेर गरौँ कि भनिन्जेल भयो। त्यसले गर्दाखेरि आज हामीले खन्ती पनि लान्छौँ, सबै कुरा लान्छौँ। हामी काम गर्न जाने ठाउँमा पानी छैन, त्यहाँ पानी यहाँबाट बोकेर पनि लानुपर्छ, फेरि औजार पनि बोक्नुपर्छ, पानी पनि बोक्नुपर्छ। सबैजनाले ध्यान दिनु होला, सबैजनाले ध्यान दिनु होला। पानी बोक्दाखेरि एक बोतल मात्रै बोकेर हुँदैन, जाँदा जाँदै उतै प्यास लाग्छ, फ्या फ्या स्या स्या हुन्छ अनि खाइहाल्यो, छैन हुँदैन। ब्याकप्याक बोक्ने, ब्याकप्याक भनेको चाहिँ पछाडि झोला, काँधे झोला, सुर्कने झोला बोकेको छ भने त्यो मान्छेले थोरैमा पनि 5 बोतल पानी बोक्नु, आफ्नो लागि पनि आफ्नो साथीको लागि पनि। पानी हाम्रो ठुलो बोतलमा छ, ध्यान दिउँ है यस्ता कुराहरू। यही कुराहरूले गर्दाखेरि भरे हामी फेल खान्छौँ क्या। पानी ठुलो बोतलमा छ, ठुलो बोतल अब एकैचोटि सट्टै पिउने मान्छेको पेट त्यत्रो छैन होला एक दुईजनाको बाहेक होइन। कता जानुभयो, एक दुईजना दाइहरू चाहिँ हुनुहुन्छ, आज आउनु भएन सर, ठुलो दलको। हामी सानो सानो होइन, म जस्तो पुड्के टाइपको सानो मजौला टाइपको मान्छेले त सक्दैन। अनि अलिकति खायो फाल्यो, अलिकति खायो फाल्यो, भरे तपाईँको हेऱ्यो अलिअलि मात्र खाँदै यति यति खाँदै सबै फालेको त त्यस्तो पनि नहोस्, पानीको सदुपयोग गर्नु है। यसरी अलग्गै खाने, कसरी खाने? यसरी खाने है। ल मिर्गोमा नापेर खाँदा पनि हुन्छ। औजार पनि लान्छ। हामी त्यहाँनिर रमाइलो गर्न जाँदैनौँ होइन, त्यो गीत बजाउने नाच्ने भनेको त त्यो ड्रेन बनाउँदा मात्रै हो, नारायण बत्तीतिर मात्रै हो, यहाँ हुँदैन।
है, यहाँ हुँदैन, पाखामा के कसरी नाच्नु होइन। यहाँ ध्यान दिनु होला, सबैजनाले ध्यान दिनु होला। पुरानो श्रमदाता लिडर हो है। हाम्रो भाषामा एकछिन है, हाम्रो भाषामा पुरानो श्रमदाता लिडर हो। लिडर अनुशासित हुन्छ, लिडरले निर्देशनको फलो गर्छ होइन, र कमान्ड गर्छ त्यहाँ होइन, कमान्ड गर्छ त्यहाँ। लिडरहरू धेरै जस्ता आर्मी ब्याकग्राउन्डबाट आउनुभएको छ। म तपाईँहरूबाट त्यो आशा गर्छु होइन। बोल्ने मान्छेलाई लिडर भन्दैन हाम्रो अभियानमा है। यहाँ मैले 1 घन्टा 5 घन्टा भाषण गरेर म लिडर बन्ने होइन। लिडर भनेको जिम्मेवारी वहन गरेर काम गर्ने र अरूलाई पनि गराउन सक्ने होइन। सबै साथीभाइलाई चाहिँ लगेर श्रमदानमा काम गराउने मान्छेलाई हामी लिडर भन्छौँ। पुराना श्रमदाताहरू मैले लिडर मानेको छु। अब त्यहाँ यति धेरै मान्छे गइन्छ, म ऊ पर पाखामा हुन्छु, अरू यता हुन्छ होइन। अनि मेरो छेउमा हुनेले चाहिँ काम गरे जस्तो, अरू त सबै बिसाएको बिसाएकै भनेको नमान्ने पनि हुनु हुँदैन। श्रमदाता भन्ने बित्तिकै यहाँ तपाईँ श्रम गर्नु आएको है। यहाँ गफ गर्ने, बिसाउने, रमित हेर्ने, टिकटक बनाउने भन्ने होइन। त्यो त भान्चोकमा गर्नुपर्छ, श्रम संस्कृति पार्कमा गर्ने हो माथि होइन। You are here to work. यहाँ तपाईँ पसिना बगाउनको लागि आउनु भएको छ, यो कुरा ध्यान रहोस्। अनि म चाहिँ ऊ पर जाने होइन, अनि आधी मान्छे चाहिँ फर्केर आउने, हामी चाहिँ भरे 5-4 बजी झर्ने, अनि तपाईँहरू 2 बजी आउने, त्यो पनि हुनु हुँदैन आज है। दुईचोटि त्यस्तो भएको छ, अस्ति पनि अलिकति भयो होइन। अनि अरू चाहिँ त्यहीँबाट झर्ने होइन। म त किन यस्तो होइन, त्यो हामी सँगै जान्छौँ सँगै आउँछौँ होइन, सँगै जान्छौँ सँगै आउँछौँ। लिडरले हेर्नुपर्छ त्यो कुरा है, लिडरले हेर्नुपर्छ हामी कतिखेर जाने कतिखेर आउने भन्ने टाइम हामीसँग हुनुपर्छ होइन। त्यो चिज पनि यहाँहरूले हेक्का राख्नु होला। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। अलिक कडा कडा नै छु होइन, यस्तै मेयर छान्नुभयो होइन, पछि त लागिरह होला होइन। खालि हप्तै पछि चाहिँ नि एउटा के अरे खुकुरी भिरेको छ, श्रमदानमा जाउँ है भनेको छ, ओ है भनेको छ, कहिले रमाइलो गर्नु बोलाएन होइन, कहिले रमाइलो गर्नु पिकनिकमा त बोलाएन यसले त होइन। हप्तामा 2-3 दिन पनि 5 दिनसम्म श्रमदानमा बोलाएको छ, जोताएको छ जोताएको छ, कजाएको छ कजाएको छ भनेर कतिलाई त दुःख पनि लागिरहेको, दुःख लागेको छ। फेसबुकमा चाहिँ एक दुईजनाले लागेको छ भन्छन्, तर नचिनिनेहरू। ध्यान दिउँ है, हामी यो देशका लागि श्रमदान गर्न आएको हो। यहाँ हर्क साम्पाङलाई तपाईँहरू मलाई सघाउन आएको होइन। कतिलाई चाहिँ हर्केको खेताला भन्दो रहेछ कि बिचरा होइन, के त्यो उहाँहरूलाई भन्न चाहन्छु, त्यसो नभन्नुहोस्। मेरो नाम एउटा त हर्क साम्पाङ रेभोल्युसन हो, हर्के त होइन नि त हो है, अपमान गरेको उहाँहरूले। तर तपाईँहरूले अपमान गरिरहँदाखेरि होइन, हर्क साम्पाङको विरोध गर्नु भनेको आकाशतिर थुक्नु जस्तो हो। भरे एकछिनमा आएर तपाईँलाई नै लाग्छ। तपाईँहरूले बोल्दाखेरि त्यसो कमेन्टमा के हुन्छ थाहा छ? त्यो हो जनमत है। त्यसले गर्दाखेरि त्यो के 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 नभन्नु होला, यहाँ कोही कसैको खेताला होइन है, ध्यान दिउँ है, कोही कसैको खेताला होइन। तपाईँहरू मेरो बारी खन्नलाई मैले बोला होइन, त्यो पाइप मैले लाने होइन, त्यो धराने जनताको तपाईँहरूको सम्पत्ति हो है। दुईटा पाइप हामीले ल्याएको छौँ। यसो ध्यान दिउँ है, अब अलिकति लामो बोल्नै पर्छ यहाँ, कुरा नबुझी काम गर्नु हुँदैन। कुरा नबुझी काम गर्ने त गधा हो होइन, गधाले कति काम गर्छ, पसिन पसिन हामीभन्दा 5 गुणा धेरै भारी बोकिरहेको हुन्छ, तर कुरा बुझ्दैन बिचरा होइन। चाबुक भेटाएको छ काम गरेको छ, चाबुक भेटाएको छ काम गरेको, खच्चर क्या अझै गधा भन्दा पनि खच्चर भन्दो रहेछ है। खच्चर होइन, हामी कुरा बुझेर काम गर्छौँ है। ध्यान दिउँ यता, खासखुस नगरौँ, धेरै इम्पोर्टेन्ट छैन त्यो चिज। तपाईँहरू जे बोल्दै हुनुहुन्छ that's not important, मलाई थाहा छ है। सरदार नेपालीले कुन विषयमा छलफल गरिरहेको हुन्छ भन्ने मलाई सबै थाहा छ। खाने कुरा होला होइन, त्यही होला, त्यस्तै होला नि, एकछिन खाउँ न। म तपाईँहरूलाई परिचय गराउन चाहन्छु। हाम्रो यो दुईटा पाइप जुन अल the way हामी पुर्दैछौँ, त्यो चाहिँ उता माथिबाट आएको छ, मुहान यता छ। अनि मुहान यता छ भने यता के खानु घुमाएको भनिराख्नु भयो होला होइन। त्यसलाई चाहिँ ग्राभिटी फ्लोमा लिएको है। 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन हाम्रो कोकाको पानीमा। तर यो तपाईँको छ नि, यो के अरे कुन महिना हो, यो साउन होइन, यसमै मात्रै पनि अस्ति हामीले 18 लाख कि कति बिजुलीको बिल तिर्यौँ। तलबाट त्यो पम्प, जङ्गलको पम्प बिग्रिन्छ त्यस्तै होइन, पम्प किनेको किनेकै गर्नुपर्छ। बिजुलीको बिल यस्तो बर्खामा पनि 18 लाख, हिउँदमा त 55 लाख पर्छ एक महिनाको बिजुलीको बिल।
त्यो तपाईँहरूको पैसा होइन र?
हो।
यसरी चाहिँ हामीले यो कोकाबाट लिएको कुरामा 1 रुपियाँ पनि बिजुलीको बिल पर्दैन। तर यसलाई बचाउनु पर्छ हामीले, होइन? बचाउनु हो हामीले, त्यसकै लागि आएको होइन, यहाँ हामी गफ गर्नलाई आएको होइन। यो पानीको मुहान यति ठुलो तपाईँको चाहिँ कुरा हो होइन। यो चाहिँ जुन कुलो लिएको छौँ यसले विश्व रेकर्ड राख्यो है। एकछिन तपाईँलाई थाहा हुन्छ, नयाँ आउने मान्छेहरूले एकछिन थाहा हुन्छ। यसको रुट जानुभयो भने तपाईँलाई 2 दिन लाग्छ, लेखेर दिन्छु। 2 दिनमा मात्रै पुग्नुहुन्छ। पाइप पाइप जानु 2 दिन लाग्छ तपाईँले, एक दिनमा सक्नुहुन्न कि म जस्तोले चाहिँ सक्नु।